नमस्ते, म नारायण सापकोटा। नेपालको सेयर बजार नेप्सेमा हिजो बुलिस देखिएका केही कम्पनीहरू BNT, MHNL, CYCL, DHPL, BHPL को प्राइस चार्ट हेरौँ। यसमा चाहिँ हामीले बोलिन्जर ब्यान्ड, RSI, MACD, 10, 20 र 30 डेको मुभिङ एभरेज र भोल्युम प्रयोग गरेर प्राइस चार्ट हेर्नेछौँ। अब सुरु गरौँ BNTबाट। अनि लास्टमा हामी नेप्सेको लाई पनि यो यिनै लगाएर हेर्नेछौँ। BNTबाट BNTको यो डेली चार्टबाटै हेरौँ। यो विकलीमा छ। डेलीमा हेर्दाखेरि यो यसको यो MACD को हिस्टोग्राम चाहिँ बुलिस देख्छ, ग्रिन छ। RSI पनि 61 पुगेको छ भन्दाखेरि 61 भए चाहिँ बुलिस नै हो। भोल्युम पनि अब यहाँ यसको ब्रेकआउट भोल्युम त यहाँ न्युयोर्कबाट ब्रेकआउट भएको यसरी, तर यहाँ फेरि घटेको थियो। अहिले चाहिँ अलिकति यो 1 2 3 4 5 दिनदेखि यसको भोल्युम बढेको छ र पछिल्लो दिनमा पनि बढेको छ। अनि प्राइस क्यान्डल पनि बढेर यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा गएर बसेको छ। अब यसरी बस्दाखेरि यो अप्पर ब्यान्डमा वाक जब यो क्यान्डल वाक गर्छ त्यो चाहिँ बुलिस पोजिसन हुन्छ भन्दा यो डेलीमा हेर्दा BNT बुलिस छ। अब विकलीमा हेरौँ। विकलीमा हेर्दा नि यो मिड लाइनभन्दा माथि बसेर यसले सामान्य बुलिस पोजिसन देखाएको छ भने अब यो अप्पर ब्यान्डमा हिँड्यो भने चाहिँ राम्रो बुलिस पोजिसन भयो भने यो मिड लाइनभन्दा माथि बसेसम्म सामान्य बुलिस पोजिसन हो। अनि भोल्युम पनि विकलीमा यसको चाहिँ त्यस्तो खास पऱ्यो भने अघिल्लो हप्ताभन्दा त कम छ, तर विगतका 3 हप्ता जस्तैको हाराहारीमा छ। 56 छ RSI विकलीमा चाहिँ यो अब 60 पनि पुगेको छैन, तर यो MACD को हिस्टोग्राम ग्रिन भएको छ। भन्दा विकलीमा चाहिँ त्यस्तो राम्रो झिनो बुलिस भन्न सकिएला त्यसलाई, त्यस्तो राम्रो बुलिस छैन विकली क्यान्डलमा। डेलीमा 10 मुभिङ एभरेजभन्दा माथि बस्यो विकलीमा होइन, त्यो भनेको अलिअलि बुलिसै हो। अनि यो अलिकति यसरी माथि गएर तल आयो र अहिले 10 दिन मुभिङ एभरेजभन्दा माथि प्राइस बसेको छ। यसको तिनवटा क्यान्डल चाहिँ राम्रो क्यान्डल बनेको छ यो डेलीमा र विकलीमा हेर्दा सामान्य बुलिस मान्न सकिन्छ बोटलर्स नेपाल तराईलाई। अब त्यसपछि अर्को हेरौँ MHNL, Mountain Hydro Nepal. यसको चाहिँ तिनवटा मुभिङ एभरेजमा यस्तो गुजुल्टीहरू बसेको छ। यसको प्राइस अलिकति यहाँबाट सुध्रेको हो भनौँ न। प्राइस चाहिँ अब यो यसरी यो सँगै बसेको छ, यो तिनटै मुभिङ एभरेजसँगै क्यान्डल विकलीमा चाहिँ। डेलीमा हेर्दा यस्तो राम्रो क्यान्डल बनाएको छ अहिले यहाँनिर। अहिले यसरी माथि गएर तल आयो। डेलीमा राम्रो क्यान्डल, भोल्युम बढ्यो, RSI 60 73 भयो डेलीमा। अनि यो पनि ग्रिन भयो, यो हिस्टोग्राम पनि ग्रिन भयो भन्दा डेलीमा यो अलि अलिकति माउन्टेन हाइड्रो नेपालले अलिकति सामान्य भए पनि बुलिसनेस देखायो। विकलीमा चाहिँ यो त्यस्तो अब बुलिस भन्ने अवस्थामा छैन, एउटा क्यान्डल चाहिँ यहाँ बन्यो, भोल्युम पनि त्यस्तो चेन्ज भएको छैन, RSI पनि 55 छ। अझ यो हिस्टोग्राम त बियरिसमै छ भन्दा विकलीमा यसले बियरिस बनाएको छैन, डेलीमा चाहिँ अलिकति बुलिस छ नेस देखायो यसले। अब यसको बोलिन्जर ब्यान्डमा हेर्दा नि अप्पर लाइनलाई छोएर बस्यो डेलीमा होइन, डेलीमा यो बुलिसनेस देखियो यसमा MHNL अथवा यो माउन्टेन हाइड्रो नेपाल लिमिटेड। यसको अब विकलीमा चाहिँ यो मिड लाइन बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा पनि तलै छ अझ प्राइस भन्दाखेरि अब डेलीमा अलिकति बुलिस देखिएको छ, विकलीमा चाहिँ यो बुलिस भन्ने अवस्थामा छैन यो। अब त्यसपछि सिवाइसिएलको विकलीमा त यस्तो चार्ट आयो। यसको विकलीमा चाहिँ अब यो हिस्टोग्रामलाई चाहिँ हेर्ने हो भने बुलिस देखियो, RSI 63 72 छ, बुलिसै छ, भोल्युम पनि अब यसै ब्रेकआउट भयो तर पछिल्लो हप्ता चाहिँ घटेको छ। अनि प्राइस क्यान्डल पनि अब छोटो अवधिलाई यो आधार नबनाऊ, किनभने छोटो अवधिको डाटा भएकोमा एनालाइसिस गरेर मिल्दैन यो। अनि यसको बेरिसनेस चाहिँ छ, यसमा यो हिस्टोग्रामले बेरिसनेस चाहिँ देखाउँछ। RSI 56 90 भन्दा अब 60 पनि पुगेको छैन, पुलिस हुनलाई कम्तीमा RSI त 60 त हुनु पर्यो। अनि भोल्युम अघिल्लो दिनको भन्दा बढेको छ, भोल्युम चाहिँ यसको यहाँदेखि नै ब्रेकआउट भएको हो होइन। अब यो अनि प्राइस पनि यो मिड लाइनभन्दा माथि गएर बसेको छ भन्दाखेरि अब यो न बेरिस न बुलिस भन्ने, अब बुलिस यसरी माथि गएको स्टक भएको हुनाले यसलाई अलिकति र यो मिड लाइनभन्दा माथि बसेको भएर यसलाई झिनो बुलिस मान्न सकिन्छ, तर यसलाई हिस्टोग्रामले डेलीमा सपोर्ट गर्दैन, बुलिस मान्दैन। अनि यसलाई मैले अफ गरेँ, बोलिन्जर ब्यान्डलाई नै अफ गर्छु। अनि तिनवटा मुभिङ एभरेज डेलीमा राखेर हेर्दाखेरि पनि यो तिनटै मुभिङ एभरेजभन्दा माथि गएर बस्यो प्राइस होइन। यसरी सुध्रिएर गएको प्राइस भएको हुनाले यसलाई अलिकति अब प्राइस त अब यसको लो लेभल त यहाँनिर हो होइन, 889बाट प्राइस यहाँ पुगेर 1800 पुगेको भनेको त धेरै प्राइस बढेको यहाँबाट त। तर अहिले रिसेन्टली चाहिँ यो तल आयो यहाँनिर चाहिँ होइन। तैपनि यसको पोजिसन के भने जबसम्म यो लेभलबाट ब्रेकआउट गर्दैन, 1300को लेभलबाट तल ब्रेकआउट गरेर तल आउँदैन तबसम्म स्टक बुलिस हुन्छ। अथवा यहाँ मानौँ न ल 1436 यो यसको सपोर्ट भनौँ, 1430 को देखि यसलाई चाहिँ यो ब्रेकआउट गरेर तल नआएसम्म पनि यतिलाई मान्ने हो भने पनि यसले लोयर लो बनाएको हुँदैन, हायर हाईमै रहन्छ। यो अहिलेको पोजिसनमा त हायर हाईमै छ भनौँ न, यसलाई नै सपोर्ट बनाइराखेको छ 1400। अब यो ब्रेकआउट गर्यो, यसले चाहिँ जहाँ विक बनायो जस्तो, अब यो ब्रेकआउट गरेर तलतिर आयो भनेदेखि मात्रै अब यो बेलले चाहिँ लोयर लो सुरु हुन्छ, अब यो लोयर लो बन्छ, नत्र त यो यहाँभन्दा माथि भएसम्म त यो 1400 यो विक भनौँ न ल, जति कतिमा पैसा 1417 लास्टमा कति आएको छ 1398मा नि आएको छ होइन। यो जस 1398 भन्दा तल नआएसम्म 5-10 रुपियाँको कुरा अलग कुरा हुन्छ, यो बेरिस हुँदैन, हायर हाईमै बस्छ। अब यो सिवाइसिएल तर रिसेन्टली हेर्दाखेरि चाहिँ आरएसआई 56.90, अब क्यान्डल यस्तो बनेको र यहाँबाट प्राइस सुध्रिँदै गएको हिसाबले चाहिँ अब यस्तो बुलिस स्टक चाहिँ बुलिसै भइरहन सक्छ, बजार चरम बेरिस भएको अवस्थामा बाहेक। हायर हाई बनाइसकेको स्टक चाहिँ जबसम्म त्यसले लोयर लो बनाउँदैन तबसम्म त्यो हायर हाईमै रहन्छ भनिन्छ। अब तर अब यो डेलीमा यसको विकलीमा राम्रो हेर्न सकिँदैन होइन। अब यसरी माथि गएर विकलीमा यसरी तल आएको छ यसको प्राइस। सिवाइसी चाहिँ अब डेलीमा हेर्दा यो अब अहिले रिसेन्टली अब तपाईँ प्राइस यहाँबाट तल आएको छ। अब बेरिस भन्नलाई यो ब्रेक गरे पनि छैन, यसले सपोर्ट बनाएर बसिरहेछ। अब बुलिस भन्नलाई त्यो योभन्दा अब यो प्राइस यहाँबाट तल आएको छ। आरएसआई पनि 56.90 छ, एमएसिडीको यो पनि रातो छ, त्यस कारण यो न बुलिस न बेरिस भन्न सकिन्छ अहिले यसलाई। सिवाइसिएल पछि डिएचपिएल हेरौँ। डिएचपिएल दिव्येश्वरी हाइड्रो पावर, डिएचपिएलको नि अब क्यान्डल पछिल्लोमा यस्तो बनेको छ। यसको भोल्युम चाहिँ क्रमशः घट्दै आएको छ, पछिल्लो दिनमा घटेको छ। 58.62 छ आरएसआई भने 60को नजिक पुगे जस्तो भी बनेछ। अनि यो ग्रिन छ, यो हिस्टोग्राम पनि एमएसिडीको हिस्टोग्राम पनि ग्रिन छ भन्दा यसलाई चाहिँ अब झिनो बुलिस भन्न सकिन्छ डेली क्यान्डलमा, त्यस्तो राम्रो बुलिस त छैन। अब यहाँको हिसाबले अब यो साइड वेमै छ, यहाँबाट अलिकति माथि त गएको छ यो, तर त्यस्तो राम्रो बुलिस भन्ने पोजिसनमा अहिले छैन यो विकलीमा पनि। अब बेरिस भन्न बेरिस पनि छैन यो डिएचपिएल भनौँ न। अब एउटा एक दिन यो अलिकति प्राइस बढाएर यो दिव्येश्वरी हाइड्रो पावर भन्दैमा बुलिस पनि हुँदैन। तर यसको पोजिटिभ पक्ष चाहिँ यहाँ यो लो लेभल यसलाई सपोर्ट बनाएर यो अहिले चाहिँ यो प्राइस अलिकति माथि गएको अवस्था हो यसको, तर यो बुलिस पोजिसनमा आइसकेको छैन। यसको चाहिँ डाटा चाहिँ आउँदो रहेछ। यसलाई अब तिनवटा मुभिङ एभरेजबाट बोलिन्जर ब्यान्डमा नै राख्दाखेरि कस्तो देखिन्छ हेरौँ। मिड लाइन अप्पर लाइनले छोएको छ, मिड लाइनभन्दा माथि प्राइस अप्पर लाइनले छोएर बसेको छ भन्दा झिनो बुलिसै देखाउँछ यसले त। बोलिन्जर ब्यान्ड राखेर हेर्दाखेरि 58.62 झिनो बुलिसै देखिन्छ यो डिएचपिएल, सामान्य बुलिस छ। अब यो मिड लाइनभन्दा माथि छ प्राइस होइन, गर्दा सामान्य बुलिस छ यो डिएचपिएल दिव्येश्वरी। अब त्यो बिएचपिएल हेरौँ। अब बिएचपिएल यो बाराही हाइड्रो पावर, यसको विकलीमा चाहिँ यस्तो आउँछ। विकलीमा चाहिँ यो बेरिस के अरे बुलिस देखिन्छ, यो अप्पर लाइनमा छोएको, भोल्युम बढेको, आरएसआई 62 भएको, एमएससी हिस्टोग्राम ग्रिन भएको, यो बुलिस देखिन्छ। तर विकलीको यो धेरै समयको डाटा होइन यो, त्यस कारण डेलीलाई नै आधार बनाऊ। यो BRI hydro power public limited BHPL यो डेलीमा बुलिस छ, भोल्युम यसरी बढ्दै भोल्युमले सपोर्ट गरेको छ, आरएसआई 79.5 राम्रो बुलिस छ। र यो एमएसिडीको हिस्टोग्राम पनि यस्तो ग्रिन अनि ग्रिननेस भने बुलिसनेस बढेको यसको चाहिँ बुलिस छ। ल यो बाराही हाइड्रो पावर अथवा बिएचपिएल चाहिँ बुलिस छ। कुनै अब एक दिन मात्रै प्राइस बढेर नि कहिलेकाहीँ ऊ देखाएको हुन्छ, त्यस्तो होइन। यो तिनटै मुभिङ एभरेजभन्दा माथि यसरी प्राइस छ। अब रेसिस्टेन्स यसको लगत्तै चाहिँ यहाँनिर छ। हेर्नुपर्ने कुरा चाहिँ यो रेसिस्टेन्स पुगिसकेको चाहिँ छैन, नजिकै छ यसको। यहाँनिर यो डबल रेसिस्टेन्स डबल टप हो यसको। पहिलाको यो पहिला पनि यहाँनिर बनाएको छ अनि यहाँनिर पुगेर फेरि प्राइस फिर्ता आएको छ। अब यस्तो यसरी प्राइस एकै ठाउँबाट फिर्ता आएको छ, टेक्निकल एनालाइसिस छैन भनेर बाटो हुन्छन् कोही साथीहरू। अब यो किन छैन, पहिला यहाँ प्राइस पुग्यो, सेकेन्ड टाइम किन यहीँ पुगेर फिर्ता आएको थियो? कि तलबाट फिर्ता आउनु पर्थ्यो कि माथिबाट फिर्ता आउनु पर्थ्यो? यहीँबाट फिर्ता आएपछि यही सेलरहरू आएन नि त यहाँनिर यही जोनमा पुगेपछि, ल ठ्याक्कै होइन, ठ्याक्कै यही जोनमा पुगेपछि यहाँ सेलरहरू आए। यही क्यान्डल चाहिँ ल अब अलिकति रातो बनेको छ यहाँनिर, यहीँ प्राइस तल आएर अलिकति सुध्रेको छ। यसरी गएको गइराखेको प्राइस चाहिँ यहीँ पुगेपछि तल आउनु भयो भने के हो त्यो? टेक्निकल एनालाइसिसका चार्टका आधारमा किन्ने यस्तो हो नि। बिएचपिएल बाह्रै हाइड्रो पावर चाहिँ बुलिस छ। ल यी अहिले एनालाइसिस गरेका जुन कतिवटा कम्पनीको गरियो चार्ट हेरियो भनौँ कि यसको चाहिँ एमएनएचएल, बिएनटी, सिवाइसिएल, डिएचपिएल, बिएचपिएलमा यो अहिले चाहिँ बिएचपिएल चाहिँ अलि राम्रो बुलिस देखियो चार्टमा हेर्दा। अब नेप्सेको अलिकति हेरौँ, नेप्से अब बेरिस छ भन्ने सबैलाई थाहा छ, तैपनि कुन लेभलको बेरिसमा पुगेको छ भन्ने कुरा चाहिँ म हेर्नु मन लाग्छ त्यो बजारमा हुँदाखेरि, त्यही हो। अब यसको चाहिँ डेलीमा यसको ठ्याक्कै सपोर्ट एकचोटिको, दुईचोटिको, तिनचोटिको, यसलाई चारचोटिको, अब यो पनि त्यही रेन्ज हो पाँचचोटिको, अझ यहाँ विकलीमा अझ आउँछ, पर आउँछ। यो डेलीमा हेर्दा पाँचचोटिको त हामीले सपोर्ट लेभल यहाँ भेट्टायौँ होइन। अब यहाँ यसलाई गर्दा एक, त्यसपछि अब अहिले सपोर्ट लेभलमा छ यो, भनौँ यो 3 दिन घट्दा नि यो यहाँबाट माथि गएको, यहाँनिरबाट माथि गएको, यहाँ आएर रोकिएको। अब यो चाहिँ अलिक तल भयो, 1923-25 को जो उसमा भयो होइन। अब यहाँ यो एउटै जोन हो, यो अलिकति 10-5 अङ्क 10-20 अङ्क त भन्न सक्दैन, तर एउटै जोन हो यो, सपोर्ट एकदमै स्ट्रङ सपोर्ट लेभल हो यो। अब सपोर्ट लेभल ब्रेक भयो भने अब त्यही 1800मा आउने हो यो। अब भोल्युम घटेको 1 2 3 दिनदेखि घटेको छ होइन। भोल्युम चाहिँ यहाँदेखि नै ब्रेकआउट भएर बढेको हो, तर अहिले यो रिसेन्टली कुरा गर्दा अलिकति घटेको छ। आरएसआई 3763 बेरिस छ। अब यो हिस्टोग्राम रातोमा टर्न भएको छ, हिजो र अस्ति अलिकति ग्रिन भएको थियो डेलीमा, अब रातोमा टर्न भएको छ। तिनटै मुभिङ एभरेजभन्दा यसरी प्राइस तल बसेको छ नेप्से डेलीमा, अब बेरिस छ। अब विकलीमा चाहिँ अब यो साइड वे हो भन्ने कुरा चाहिँ तिनटै मुभिङ एभरेजभन्दा अलिकति भए पनि तल छ, विकलीले नै बेरिस चाहिँ देखाउँछ। अब यो 4496 छ आरएसआई विकलीमा पनि तलतिर दौडेको छ है, अनि भोल्युम पनि घटेको छ। अब विकलीमा पनि यो हिस्टोग्राम बेरिस देखिन्छ। अब त्यस्तै अब अरू अर्को लगाउँ पनि लगाउनु ल, बोलिन्जर ब्यान्ड पनि सबैलाई। अब यो मिड लाइनभन्दा तल यो बेरिस जोन भन्छ, यो लोयर लाइनलाई लोयर लाइनमै बसेको छ। अब यो प्राइस चाहिँ यसरी यही लाइन लोयर लाइन अनुसार घट्दै जाने, अनि यो विकलीमा भयो। अब डेलीमा नि यो bearish zone, bearish line lower लाइनमै बसेको छ। अब सबै हिसाबले घटिराखेको छ, प्रष्टै थाहा छ, तैपनि यसरी चार्टमा हेरेर अब कुन लेभलको बेरिस हो भन्दाखेरि अब बेरिस नै छ, अब तर सपोर्ट लेभलमा छ नेप्से। हस् भयो, यो एउटा नेप्से र 1 2 3 4 5वटा कम्पनीको चार्ट हामीले हेऱ्यौँ। यो च्यानल सब्सक्राइब गर्नुहोला र युट्युबमा धेरै सेयर बजार सम्बन्धी भिडियोहरू धेरै छन्, खोजेर हेर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। म यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।